कारागारबाट रविको सन्देश बाहिरियो। प्रधानमन्त्री ओलीले कांग्रेसलाई नटेरेको भन्दै गगन असन्तुष्ट, सरकारबारे खुलेर छलफल गर्ने चेतावनी। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले कारागार चलान भएपछि आफूलाई न्यायालयप्रति पूरा विश्वास रहेको बताएका छन्। कारागार चलान भएपछि आफ्नो सचिवालय मार्फत लामिछानेले सन्देश प्रवाह गर्ने क्रममा यस्तो बताएका हुन्। उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत जाने कानुनी सुविधाको पनि उपयोग गर्ने कुरा लामिछानेले स्पष्ट पारेका छन्। सर्वोच्च अदालत जानेबारे लामिछानेले भनेका छन्, मेरा कानुन व्यवसायीहरूले यसको तयारी गरिरहनु भएको छ। तल्लो तहको अदालतले दिएको आदेश विरुद्ध माथिल्लो तहको अदालतमा जान पाउने कानुनी अधिकारको सदुपयोग गर्छु। न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा आफू विश्वस्त रहेको पनि लामिछानेको भनाइ छ। जतिसुकै ममाथि राजनीतिक प्रतिशोध साधिए पनि न्यायको मन्दिरबाट म प्रति अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु, लामिछानेको भनाइरहेको छ। उनले आफूमाथि अहिले राजनीतिक प्रतिशोध नै साधिएको दावी गरेका छन्। उनले भनेका छन्, अहिले ममाथि राजनीतिक प्रतिशोध साधियो, पालो सबैको आउँछ। यो परीक्षाको पहिलो विद्यार्थी म भएँ, ठिकै छ, तर त्यस्तै परीक्षामा धेरैले परीक्षा दिनुपर्नेछ। धैर्य गरौँ, त्यो पालो क्रमशः सबैको आउँछ। म डराएको छैन र आत्तिएको छैन, उनले भनेका छन्। त्यस्तै नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री केपी शर्मा ओलीले कांग्रेसले भनेको नमानेको बताएका छन्। तनहुँमा भएको एक प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले आफूहरूले जे काममा हात हाल्न हुँदैन भन्यो, प्रधानमन्त्रीले त्यही काम गरिरहनु भएको बताएका छन्। कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएको तर्फ लक्षित गर्दै उनले भनेका छन्, हामीले कोठामा र बाहिर भन्यौँ, भित्र भन्यौँ, सम्झाएर भन्यौँ, नचाहिने ठाउँमा हात नहाल्नुहोस् है भनेर। कतिपय ठाउँमा कर्मचारी ल्याउने बदल्ने सरकारको अधिकार छ, तर नचाहिने ठाउँमा हात नहाल्नुहोस्। बेकारमा आगोमा हात हालेपछि पोल्छ, नचाहिने ठाउँमा हात हालेर सडकमा मान्छे निस्किएका छन्, हामीले भनेका थियौँ। तर प्रधानमन्त्री ओलीले त्यसको ठिक विपरीत गरिरहनु भएको छ, उनले भनेका छन्। शिक्षकहरूको माग सम्बोधन गर्न आफूहरूले सरकारलाई 4-5 महिनादेखि उपसमिति बनाएर काम गरौँ भन्दा नटेरेको पनि उनले सुनाए। अहिले शिक्षकहरूको सरकारसँग विश्वासको सङ्कट सिर्जना भइरहेको उनले बताए। अब दल र सरकारले शिक्षकहरूको मागप्रति समर्थन छ भनेर विज्ञप्ति जारी गरेर मात्रै नहुने उनले बताएका छन्। सबैलाई एक ठाउँमा ल्याएर चाँडोभन्दा चाँडो कानुन निर्माण गरिनुपर्ने उनको जोड छ। सरकारले ठिक ढङ्गले काम गर्न नसकेको उनले बताए। सरकारले ठिक ढङ्गले काम गर्न नसकेकै कारण अहिले काठमाडौँमा दैनिक 3-4 वटा आन्दोलन भइरहेको महामन्त्री थापाको आरोप छ। अहिले काठमाडौँको सडकमा 2-3 वटा आन्दोलन चलिरहेको छ। सरकारले ठिक ढङ्गले काम गरेको भए एउटा पनि आन्दोलन हुँदैन थियो, महामन्त्री थापाले भने। उनले सरकारको बारेमा खुलेर नै छलफल गर्नुपर्ने बेला भएको पनि बताए। हामी सरकारमा छौँ, हाम्रो जिम्मेवारी पनि छ। सरकारको बारेमा हामीले अब अलिकति खुलेर छलफल गर्नुपर्ने बेला आएको छ, उनले भनेका छन्। सरकारको गति ठिक छैन, जुन तरिकाले काम गर्नुपर्ने हो, जसरी सरकारका कामहरूबाट नागरिकलाई भरोसा सिर्जना गर्नुपर्ने हो, हुन सकिरहेको छैन, महामन्त्री थापाले भनेका छन्। महामन्त्री थापाले लघुवित्त सहकारी पीडित भएका मानिसहरू अहिले काठमाडौँको सडकमा मेरो बचत चाहियो भनेर आन्दोलन गरिरहेको बताए। उनीहरूको बचत कसरी फिर्ता गराउने भन्ने सन्दर्भमा संसदबाट कानुन बनाएर धेरै उपायहरू सुझाइसक्दा पनि सरकारले समाधान नगरेको उनले बताएका छन्। दर्शकबिन, अमेरिकी सर्वोच्च अदालतले मुम्बई हमलाका आरोपी तहबुर राणालाई भारतको जिम्मा लगाउन नहुने अपिल खारेज गरिदिएको छ। यो सँगै राणालाई भारतीय अधिकारीहरूको जिम्मा लगाउने प्रक्रिया एक कदम अघि बढेको हो। सन् 2008मा भारतको मुम्बईमा आतंकवादी हमला भएको थियो। आक्रमणका आरोपी राणा सन् 2009मा अमेरिकाबाट पक्राउ परेका थिए। उनलाई सन् 2013मा उनका साथी डेभिड होल्डम्यान हेल्लीसँग मिलेर मुम्बईमा आक्रमण गराएको र डेनमार्कमा पनि आक्रमणको योजना बनाएको आरोपमा अदालतले दोषी ठहर गर्दै 14 वर्षको जेल सजाय सुनाएको थियो। 64 वर्षीय राणा पाकिस्तानी मूलका क्यानाडाई नागरिक हुन्। चिकित्सा शास्त्रमा डिग्री हासिल गरेपछि उनी पाकिस्तानी सेनाको मेडिकल कोर टिममा सामेल भएका थिए। उनी हाल अमेरिकाको लस एन्जलस स्थित मेट्रो लिटल डिटेन्सन सेन्टरमा बन्दी जीवन बिताइरहेका छन्। सन् 2008 को नोभेम्बर 26मा मुम्बईका Taj Mahal hotel palace, Chhatrapati Shivaji Maharaj terminal, metro cinema, Saint Xavier college, अस्पताल, क्याफे लगायतका स्थानमा आक्रमण हुँदा 166 जनाको मृत्यु भएको थियो भने 300 जना भन्दा बढी घाइते भएका थिए। आक्रमणमा संलग्न मध्ये एकजना अजमल कसाबलाई भारत सरकारले सन् 2012मा फाँसीको सजाय दिएको थियो। दर्शकबिन, समाचार स्रोतको लागि हामीले रिपोर्टर्स क्लब, अनलाइन खबर र खबर हबलाई लिएका छौँ। तपाईलाई हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।